Audio Jungle.
भारतीय प्रधानमन्त्री नरेन्द्र माेदीको नेपाल भ्रमणका विषयमा प्रधानमन्त्री केपी अाेलीले परराष्ट्रविद र विभिन्न दलका नेताहरूसँग पनि परामर्श गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार छलफलमा परराष्ट्रविद र विभिन्न दलका नेताहरूले नेपाल भारतबीच देखिएको समस्या समाधानको प्रयास गर्दै दुई मुलुकको सम्बन्ध अझ प्रगाढ रूपमा अघि बढाउनु पर्ने सुझाव दिएका थिए। डुबान, सीमा र विराटनगरमा रहेको भारतीय कार्यालय हटाउने विषयमा प्रधानमन्त्रीसँग स्पष्ट कुरा राख्न पनि उनीहरूले सुझाव दिएका छन्। त्यस्तै नेपाल भारत प्रबुद्ध समूहको बैठकमा नेपालले राखेका विषयलाई भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणका क्रममा सरकारले कुरा राख्न सुझाव आएको नेपाल भारत प्रबुद्ध समूह सदस्य एवं प्रधानमन्त्री अाेलीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले जानकारी दिनुभयो।
मन्त्रीहरू जोइन गर्नुभयो मिटिङमा, त्यस पछाडि भारतीय प्रधानमन्त्रीज्यूको भ्रमणको विषय पनि छलफल भयो।
नेपालले के के एजेन्डा उठाउने केही तय भएको छ कि?
अहिले त्यो सबै डिटेलमा अझै वर्कआउट भइरहेको छ, तर मूलभूत रूपमा हाम्रा जे विषयहरू निरन्तर रूपमा हिजो हामीले उठाउँदै आएका तर नटुङ्गिएका विषयहरूलाई अलि टुङ्गिने हिसाबले जानु पर्यो भन्ने सुझावहरू आइरहेको छ। हामीले जे विषय उठाएका छौँ, चाहे त्यो डुबानको विषय होस्, सीमाको विषय होस्, या त्यो विराटनगरमा रहेको अफिस हटाउने कुराहरू हुन्, या हामीले पाउने एयर रुटका कुरा हुन्, यी तात्कालिक विषयहरू भयो भने अब दीर्घकालिक विषयमा इमिनेन्ट पर्सन्स ग्रुपमा इपिजीमा छलफल चलिरहेको छ, त्यसलाई पनि छिटोभन्दा छिटो टुङ्ग्याएर एउटा आम रूपमै नेपाल र भारतका बिचमा विगतदेखिका यी समस्याग्रस्त विषयहरूलाई टुङ्ग्याएर नयाँ उचाइबाट सम्बन्धलाई अगाडि लिएर जानुपर्छ र लाने कुरा उपयुक्त हो भन्ने कुरामै छलफल भयो। हस्।
छलफलमा प्रधानमन्त्री अाेलीले आएका सुझावलाई मनन गर्दै भारतीय समकक्षीसँग छलफल गर्ने बताउनुभयो। छलफलमा परराष्ट्र विज्ञ, राजपा र फोरमका नेताहरूको सहभागिता रहेको थियो। यसैबीच पूर्व प्रधानमन्त्रीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र माेदीको भ्रमणलाई राष्ट्रिय हितमा प्रयोग गर्न सरकारलाई सुझाव दिएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी अाेलीले आयोजना गर्नुभएको सरकारको नीति तथा कार्यक्रमका साथै भारतीय प्रधानमन्त्री नरेन्द्र माेदीको आसन्न नेपाल भ्रमण बारेमा गरिएको छलफलमा उनीहरूले यस्तो सुझाव दिएका हुन्। पूर्व प्रधानमन्त्रीहरूले सरकारको नीति तथा कार्यक्रम विकासमुखी र परिणाममुखी हुनुपर्नेमा जोड दिएका थिए। विकासको गति निकै सुस्त रहेको भन्दै पूर्व प्रधानमन्त्रीहरूले तीव्र आर्थिक विकास हुने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिएका थिए। छलफलपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणलाई सकारात्मक रूपमा लिएको बताउनुभयो।
राय लिनलाई पूर्व प्रधानमन्त्रीले बोलाउनु भएको थियो। एउटा सरकारले प्रस्तुत गर्ने नीति र कार्यक्रम र बजेटको सिद्धान्त र त्यसको नीति विषयमा एउटा सुझाव र दोस्रो चाहिँ अब भारतीय प्रधानमन्त्री माेदीको भारत भ्रमणबारे ब्रिफिङ र त्यसबारे सुझाव भन्ने थियो। अब हामीले आफ्नो तर्फबाट सुझावहरू दियौँ। नीति र कार्यक्रम त सरकारले आफ्नो चुनावी घोषणापत्रका प्रतिबद्धता, पार्टीका नीति कार्यक्रम अन्तर्गत ल्याउने नै विषय हो। तैपनि कतिपय विषय मुद्दाहरू साझा हुन सक्छन्। राष्ट्रिय हितमा सरकारले कदम चाल्ने छ, चालोस् भन्ने हामीले सुझाव दियौँ र शुभकामना दियौँ। मूलत यही हो।
छलफलमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराइ, लोकेन्द्रबहादुर चन्द, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी सहभागी हुनुहुन्थ्यो।
Audio.